यो समय अब अथवा यो रिटको किनारा लाग्न कति समय लाग्ला, के भन्न सकिन्छ?
हेर्नुहोस्, म यो विषयमा
भन्नाले 11 गते ढलेको सरकार, केपि ओली प्रधानमन्त्री 17 गते नै पदच्युत भयो भन्ने हिसाबको समाचारहरू आइराख्दाखेरि यो अलिकति लम्बिने भयो कि अथवा के हुन्छ, यो छिट्टै हुन्छ कि अथवा कसरी देख्नु भएको छ? आगामी यो कानुनी प्रक्रिया, यो रिटको प्रक्रिया कसरी अगाडि बढ्छ?
होइन, यो समाचार यस्तो आइरहँदा नि मैले चाहिँ तपाईँसँगैको मिडियामा के भनेको थिएँ भने अब केपि ओली सरकार ढल्लिने होइन, जबसँग शेरबहादुर देउवा र केपि ओलीको मुख मिल्छ त्यो बेलासम्म यो सरकार ढल्दैन।
हो
मैले यो कयौँ अगाडिदेखि भनिरहेको छु।
हो
अहिले पनि के छ भन्दा यो संविधानको धारा 102 अनुसार अब भनौँ विश्वासको मत लिन पर्ने हो भने पनि अदालतले आदेश गरेपछि उहाँहरू विश्वासको मत लिनलाई चाहिँ अङ्कगणित पुग्नेमा हुनुहुन्छ एउटा।
हो हो
अब दोस्रो कुरा, काम चलाउ सरकार भन्न त अदालत अथवा राष्ट्रपतिले भनिदिनु पर्यो होइन, काम चलाउ हैसियत हो होइन व्याख्या गरेर भन्नु पर्यो।
हो हो हो
अब राष्ट्रपतिले भन्ने अवस्था छैन, अदालतमा मुद्दा परिसकेपछि राष्ट्रपतिले बोल्न पनि मिलेन होइन।
हो
यो मुद्दाको चाहिँ फैसला अथवा पूर्ण सुनवाई हुँदा त्यो व्याख्या आउने कुरा भयो।
हो हो हो।
अब अहिले
अब होइन, भदौ 17 गते मङ्गलबार जस्तो अब नागरिक उन्नति पार्टीले र जसपा नेपालले यो सरकारलाई समर्थन दिएको लिखित कागजात मगाएको थियो सर्वोच्चले र अहिले पेश गर्ने साथै अब पूर्ण बेन्चमा पठाउने, पूर्ण इजलासमा पठाउने भन्नाले त्यो कुरा आएको छ।
ठिक छ, थियो
पूर्ण सुन
30 दिनभित्र विश्वासको मत लिएन भने अदालतले विश्वासको मत लिग भन्न सक्छ, मैले यो बोलिराखेको छु।
त्यो नहुँदासम्म यो सरकार काम चलाउ हुन्छ होइन, त्यो नगर्दासम्म काम चलाउ हैसियत पुग्यो
हुन्छ त त्यो काम चलाउ हैसियत त कसले भनिदिनु पऱ्यो, कि राष्ट्रपति कि अदालतले भन्नु पऱ्यो? अहिले त अदालतले बोलेको छैन, राष्ट्रपतिले बोलेको छैन, त्यस कारण यो फुल फेज गभर्मेन्ट हो।
अदालतले भन्नु। हो हो
इजलास भने 3 भन्दा बढी न्यायाधीश सम्मिलित इजलास हो र त्यहाँ पूर्ण इजलासले चाहिँ यसलाई व्याख्या गर्ने कुरा फाइनल हियरिङमा आउँछ होइन।
हो हो।
अब यसको लागि चाहिँ के छ भन्दा अब केही समय त अदालतले लिन्छ।
3 जना न्यायाधीशको बहुमतको जसको हुन्छ अथवा सर्वसम्मत हुनुहुन्छ, 3 जना न्यायाधीशको छलफलबाट अब निर्क्यौल हुने भयो होइन।
अब।